Hello everyone, welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म चाहिँ अहिले यहाँ बेसरी चर्की चर्की बोल्न परेको छ, किनकि आज मैले ब्याक क्यामेराबाट त्यो पर क्यामेरा राखेर मोबाइल राखेर यहाँनिर बसेर बोलेको छु। मेरो चाहिँ उ त्यो छैन कि के अरे बुमसुम के हो जाति छैन, अनि त्यही भएर ठुलो स्वरले बोल्न परेको छ। तपाईँहरूले थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भइसक्यो के भिडियो लिएर आएको छ मनिषाले भनेर। आज चाहिँ एउटा कुरा भन्न आएको छु साथीहरू, खास चाहिँ मलाई पनि राम्रोसँग त थाहा छैन, तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो, धेरैजनालाई थाहा पनि भइसक्यो होइन, यहाँ थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भइसक्यो तपाईँहरूले। खास कुरा चाहिँ मैले पनि राम्रोसँग नबुझेको, जिम्बा चाहिँ अहिले घरमा छैन भन्ने खबरहरू धेरैजनाले गरिसकेपछि मैले चाहिँ यो भिडियो थोरै भने पनि बोल्छु बनाउँछु भनेर लिएर बनाएको छु। साथीहरू सबैजनाले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। यतिखेर चाहिँ म बाहिर छु, बिहान कति बजे अहिले 7-8 बजेको छ बिहान चाहिँ। अनि एकछिनमा हामी जिम्मालाई खोज्न पनि जान्छौँ। फोन गर्दा पनि फोनहरू नलागेको, अनि उसको मम्मीहरूलाई चाहिँ मैले फोन चाहिँ गरेको छैन। अनि म टिकटक लाइभ बस्दाखेरि अनि म्यासेजमा धेरैजनाले सोध्नु भएको थियो, किनकि अब हामी त साथी हो नि त पहिल्यैदेखि मिल्ने साथी, अनि अहिले हराएको छ भन्दा चाहिँ धेरैजनाले सोध्नु भएको थियो। मलाई पनि खास चाहिँ थाहा नभएको कुरा। अनि अब गाउँबाट चाहिँ अभिषेक आउँदैछ अरे, अनि एकछिनमा चाहिँ हामी दिउँसोतिर हुन्छ कतिखेर हुन्छ जान्छन्। अनि अहिलेको लागि चाहिँ मैले थोरै जानकारी गराउनको लागि चाहिँ अहिले यति भिडियो लिएर आएको छु। काठमाडौँ नबसेको, गाउँमै घरमा गएर बसेको थिएँ। अनि काठमाडौँ आएर कति दिन बस्यो, त्यसपछि हरायो भन्ने खबर आएको थियो। अनि फेरि 3-4 दिनपछि सम्पर्कमा आएर मम्मीहरूसँग पनि भेट भएको। अनि मलाई पनि खासै राम्रोसँग थाहा नभएको, मैले त्यो उसको भ्लगहरू हेरेर थाहा भएको हो कि। अनि फेरि अहिले 5-6 दिन भयो होला सायद, 5-6 दिन भयो होला। अनि फेरि घरमा छैन, पहिलोपटक हराएर पनि फेरि सम्पर्कमा आएर फेरि अहिले हराएको 5-6 दिन जति, एक हप्ता भयो होला सायद। अनि भिडियोमा चाहिँ उसले के भनेको थियो भने, लास्ट भिडियो अस्तिबाट पहिला पनि त्यसले एकचोटि अब यो लास्ट अन्तिम भिडियो म बनाउँदैन, अब म कहाँ हुन्छु के गर्छु मलाई नै थाहा छैन भनेर त्यसरी भिडियोहरू जानकारी गराएको थियो त्यसले। अनि त्यो पछि नै फेरि एक दुईवटा भिडियोहरू बनायो। अनि अस्ति लास्टको भिडियो चाहिँ के बनाएको भने, मम्मीहरूसँग भेटेर पसलमा पनि गएर मम्मीसँग गफसफ गरेर कोठामा आएर सबै कुराहरू त्यसले सेयर गरेर अनि त्योसँग भएको सुनहरू मैले यति नै हो कमाएको भनेर सबै भिडियोहरू रुदे भनेर अपलोड गर्दै थियो। अब यो भिडियो पोस्ट गरुन्जेलसम्म म यहाँ बस्छु, त्यसपछि म बस्दिनँ, मोबाइलहरू पनि छोडेर जान्छु भन्ने खबर सबै त्यो आफूले सेयर गरेर चाहिँ हरायो। त्यसपछि कहाँ छ के छ कुन अवस्थामा छ, अब जे जस्तो भयो भने एउटा साथी हो, त्यसरी घरमा अब त्यति धेरै दुःख गरेर पनि केटा मान्छे भएर पनि सेल पकाएर कति धेरै दुःखहरू बुझेको मान्छे, दुःख गर्ने मान्छे, त्यस्तो केटा मान्छे भएर त्यस्तो गर्न हुँदैन। स्ट्रङवाला मान्छे हो, जहाँ छ जे छ कस्तो अवस्थामा छ, जे जस्तो भयो भने हामी साथी हो, एउटा टिकटकबाट चिनेको साथी, राम्रो साथीको सम्बन्ध छ। त्यही भएर कता छ के छ हेरेको छ भने जहाँ भए पनि घर आइदे, मम्मी बुवाहरूलाई घरतिरको मान्छेहरूलाई तनाव नदे। घरमा सबै मम्मीहरूलाई पनि एकदमै तनाव भइरहेको छ, अनि हामी साथीहरूलाई पनि। त्यही भएर चाहिँ कहाँ छ कुन अवस्थामा छ के छ कता साथीहरूसँग गएर बसे कि के गरे, जहाँबाट हुन्छ जता हुन्छ आइज, त्यसरी तनाव दिने काम नगर। त धेरै दुःख बुझ्ने मान्छे हो। हिजो चाहिँ मलाई बेलुका फोन म्यासेज, फोन भन्दा नि म्यासेजमा चाहिँ कता कता थाहा भएको बिजी मलतिर देखेको थियो अरे भन्ने खबर पनि आएको थियो। के हो कसो हो त्यो चाहिँ थाहा छैन। अब आज हामी दिउँसोतिर एकछिनपछि निस्कन्छौँ, अनि त्यसपछि तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ खबर गर्छ। अब लास्टमा चाहिँ के भन्न चाहन्छु भने, भरत तैँले अरू आफ्नो मोबाइलबाट नभए पनि अरूको मोबाइलबाट भने साथीहरूकोबाट हेर्छ होला, हेऱ्यो होला, साथी घर परिवार सबै सम्झे, आफ्नो दुःख सम्झे, जहाँ छ कन्ट्याक्टमा आइदिए ल। तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु है। अहिले चाहिँ यस्तै हो, खासै बोल्न आएन। यसरी बोलेर मैले कहिले पनि भिडियो बनाउनु थिएन। एउटा साथी जो जस्तो भयो भने साथी हो, साथीको माया लाग्छ, त्यही भएर चाहिँ बोल्न जाने नजाने यति 2-4 मिनटको भिडियो ल्याएको छु। साथीहरू सबैजनाले हेरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।